नमस्कार दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजीमा तपाईहरुलाई स्वागत छ। इमेज च्यानलबाट हरेक शुक्रबार बेलुकी 9:30 बजे प्रसारण हुने लुकेको इतिहास सत्यको खोजी कार्यक्रम आज ऐतिहासिक हुँदैछ। दर्शकवृन्द, यो ऐतिहासिक कार्यक्रमको लागि सबैभन्दा पहिला पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानज्यूलाई इमेज च्यानलको टोलीबाट हृदयदेखि धन्यवाद। त्यसका साथसाथै यस हनुमानढोका दरबार क्षेत्रको संरक्षण सुरक्षाको लागि रहनुभएका हनुमानढोका हेरचाह अड्डाका प्रमुख काजीमान प्याकुरेल सरलाई पनि हृदयदेखि धन्यवाद। त्यसका साथसाथै यो हनुमानढोका दरबार क्षेत्रको संरक्षणको लागि सुरक्षाको लागि निरन्तर खटिराख्ने नेपाली सेनाको हनुमान ढोकामा अवस्थित शार्दुलजङ गुल्मका गुल्मपति सुमित मल्ल सरलाई पनि हृदयदेखि धन्यवाद। अब हामी आज यहाँ किन सबैलाई धन्यवाद दिँदै यो क्षेत्रमा आइपुग्यौँ र ऐतिहासिक भन्दैछौँ भन्दाखेरि यो क्षेत्र हेर्नुहोस् दर्शकवृन्द, यो भगवानको मूर्ति जलशयन नारायणको मूर्ति हो। दर्शकवृन्द, यो मूर्ति भगवानको मूर्ति यहाँ यो क्षेत्रमा मल्लकालभन्दा अगाडि नै ल्याइएको भनेर उदाहरणहरू प्रशस्तै पाइन्छ। यो मूर्ति हामीले यहाँनिर देख्दाखेरि अहिले जलशयन विशाल भगवान नारायणको मूर्ति भनिरहेका छौँ। तत्कालीन समयमा यसलाई भुक्क भुकानियाको मूर्ति पनि भन्ने गरिन्थ्यो। हाम्रो देश नेपाल प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देश दर्शकवृन्द। र यो जुन सम्पदाको कुरा गरिरहेछौँ, यो जलशयन भगवान नारायण मूर्तिको कुरा गरिरहेको यो आर्थिक समृद्धिसँग जोडिएको विषय, यो स्वास्थ्यसँग जोडिएको विषय दर्शकवृन्द। हामीले बारम्बार भनिरहेका छौँ, हाम्रो देश नेपालमा हामीले सम्पदा संरक्षण गरेर नेपाललाई संसारभर शानसँग चिनाउनुपर्छ भनेर। दर्शकवृन्द, हामी नेपालीको जीवन पद्धतिको हामीले कुरा गरिरहेका छौँ। बिहान उठ्ने बित्तिकै हामी भगवानको पूजा गर्छौँ, प्रार्थना गर्छौँ, हामी भगवानको अगाडि बसेर ध्यान पनि गर्ने गर्छौँ। यसले हामी नेपालीहरूको जीवन पद्धति उजागर गरिरहेको छ।
विश्व सम्पदा क्षेत्रमा अवस्थित हनुमानढोका दरबारको सुरक्षा गरिरहेको नेपाली सेनाले यस जलशयन भगवान नारायणको विशाल अद्भुत मूर्तिलाई पनि आवश्यक सुरक्षा दिइरहेको छ। तत्कालीन राजाहरूले हाल बुढानीलकण्ठमा रहेको विशाल नारायण भगवानको मूर्ति दर्शन गर्न नहुने कारण देखाई यो जलशयन भगवान नारायणको विशाल अद्भुत मूर्ति अन्तैबाट ल्याएर प्रतिस्थापन गरिएको भन्ने पनि जनविश्वास रहेको पाइन्छ। यहाँका बुद्धिजीवीहरू, अग्रजहरू तथा सम्पदाविदहरू यो भगवानको विशाल अद्भुत मूर्ति यही ठाउँको नभएको र विशाल नगरभित्रको ज्ञानेश्वर क्षेत्रको साकुना भन्ने ठाउँबाट ल्याएको बताउनुहुन्छ। यद्यपि कहिले र कसले ल्याएको भनेर यकिन विवरण भने कहीँ पनि भेटिँदैन। जलशयन भगवान नारायणको विशाल अद्भुत मूर्ति हाल विश्व सम्पदा क्षेत्र हनुमान ढोकाको दरबारभित्र रहेको छ। यो दरबारको सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। हाम्रो देश नेपाल अत्यन्तै सुन्दर शान्त देश हो। विश्वमा थुप्रै देशहरू छन् भने सबैको आफ्नै विशेषताहरू छन्। हाम्रो देश नेपाल प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो। हाम्रो देश नेपालमा कृषिका साथसाथै पर्यटनमा थुप्रै अपार सम्भावना भएको देश हो। हाम्रो देश नेपालमा पर्यटनको माध्यमबाट आर्थिक समृद्धि ल्याउन सकिन्छ। हाम्रो जस्तो देशहरूमा सम्पदा संरक्षणबाट एकातिर आर्थिक समृद्धि ल्याउँछ भने अर्कोतिर सम्पदा संरक्षण नेपाली जनताहरूको जीवन जिउने दैनिक दिनचर्याको जीवन पद्धति समेत हुने भएको छ। सम्पदा भन्ने बित्तिकै धेरैजसो मानिसहरू हिटी फल्चा तथा मन्दिरहरू मात्रै हुन् भनेर बुझ्छन् र यो कहिले बनेको, कसले बनाएको, कसरी बनाएको मात्रै चर्चा गर्छन्। तर आजसम्म मानिसहरू सयौं वर्ष, हजारौं वर्ष पहिले अत्यन्तै सीमित स्रोत साधनहरू मात्रै भएको बखत पनि हामी नेपालीहरूको पुर्खाले सम्पदा किन निर्माण गरे भनेर चर्चा गरेको पाइँदैन। दर्शकवृन्द, सम्पदा भनेको वास्तवमा मानव जीवनको स्वास्थ्यसँग पनि प्रत्यक्ष सम्बन्ध जोडिएको हुन्छ। बिहान उठ्ने बित्तिकै हामी नेपालीहरू आफ्नो नित्य कर्म गरे पश्चात बगैँचामा गई फूल लगायत आवश्यक सामग्री जुटाई भगवानको पूजा गर्ने, प्रार्थना गर्ने अथवा ध्यान गर्ने गर्दछौँ भने यस कर्मबाट मानिसको मानसिक एकाग्रता, मानसिक तन्दुरुस्ती तथा शारीरिक स्वस्थताको समेत काम भइरहेको हुन्छ। हामीले भगवानको मूर्ति अघि बसेर पूजा गर्दा, प्रार्थना गर्दा अथवा ध्यान गर्दा हाम्रो मन हलुका हुने गर्दछ भने हाम्रो ध्यान केन्द्रीकृत समेत हुने गर्दछ भने यसबाट अनावश्यक तनाव व्यवस्थापनमा समेत मद्दत पुग्ने गर्दछ। दर्शकवृन्द, सयौं वर्ष, हजारौं वर्ष अघि एउटा सभ्य समाज निर्माण गर्न हामी नेपालीहरूको पुर्खाले भगवानका मूर्ति निर्माण गरेका थिए। एउटा सुसंस्कृत, अनुशासित तथा अपराध रहित समाजको लागि समाजमा बस्ने मानिसहरूमा अनुशासित हुनुपर्छ भने अपराध गर्नु हुँदैन भनेर भावना, आस्था जगाउन, विश्वास बढाउन र भरोसा गर्न भगवानका मूर्तिहरू निर्माण गरेका थिए। सांस्कृतिक सहर काठमाडौँको केन्द्रमा रहेको हनुमानढोका दरबार क्षेत्र विश्व सम्पदा क्षेत्रमा सूचीकृत अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै अद्भुत सम्पदा स्थल हो। यस दरबार क्षेत्रमा करिब 36वटा जति चोकहरू रहेको थियो र यी 36वटा चोकहरूमा विभिन्न किसिमका सांस्कृतिक एवं धार्मिक कार्यहरू हुने गरेको पाइन्छ। यी 36वटा चोकहरूलाई तत्कालीन राजा र राजपरिवारहरूले कसैको जन्म हुँदा गरिने रीतिरिवाज, पूजा अर्चना गर्ने र विभिन्न किसिमको मनोरञ्जन गर्ने, उत्सव जात्रा पर्व मनाउने अनि कसैको मृत्यु हुँदा गरिने मृत्यु संस्कारका सांस्कृतिक गतिविधि गर्ने गरी वर्गीकृत समेत गरिएको पाइन्छ। तर आजको दिनमा ती 36वटा चोकहरूमध्ये केही 8-9वटा चोकहरू मात्रै अस्तित्वमा रहेको पाइन्छ। विक्रम सम्वत 2046 सालको राजनैतिक परिवर्तन पश्चात हनुमानढोका दरबार परिसरभित्र पनि विभिन्न राजनैतिक दलको निर्देशनमा विभिन्न चोकहरू सर्वसाधारण जनताहरूको लागि खुल्ला गरेको पाइन्छ। तर हनुमानढोका दरबार परिसरभित्र रहेको यस जलाशयन भगवान नारायणको अद्भुत विशाल मूर्तिमा सारा नेपालीहरूको सहज प्रवेशको लागि ध्यान जान सकेको भने थिएन। हनुमानढोका दरबारमा विक्रम सम्वत 2046 साल पश्चात सर्वसाधारण जनताहरूको प्रवेश हुन थालेको हो भने तत्कालीन समयदेखि आजसम्म सर्वसाधारण जनताहरू पनि विभिन्न राजनीतिक दल तथा विभिन्न पहुँचवाला व्यक्तिहरूको पहुँचमा मात्रै जलाशयन भगवान नारायणको विशाल मूर्तिको दर्शन गर्न पाइन्थ्यो। हाल इमेज च्यानलको लुकेको इतिहास सत्यको खोजी कार्यक्रमको टोलीको प्रयासमा पहलमा सर्वसाधारण जनताहरूको लागि जलाशयन भगवान नारायणको विशाल मूर्तिको दर्शन गर्न पाउने विषय अत्यन्तै महत्त्वपूर्ण तथा गौरवशाली विषय पनि हो। बिहान उठ्ने बित्तिकै भगवानको पूजा गर्ने, प्रार्थना गर्ने नेपालीहरूको जीवन पद्धति अनुसार यो कार्यले सारा नेपालीहरूको मन मस्तिष्कमा सकारात्मक ऊर्जा थप्ने नै छ। यसका साथसाथै यस्ता सांस्कृतिक तथा धार्मिक कार्यले सारा नेपालीहरू माझ करुणा तथा स्नेह थप्ने कार्य समेत गर्ने गर्दछ।
राजाहरूले आफूले मात्रै आराधना गरेर जे चिजको आफ्नोपन भएर त्यो डिग्निटी पाउँछ नि, जे ओपन भयो भने त्यसको डिग्निटी हुन्छ। हामी नेपाली हौँ के, पहिला नेपाली भनेर भन्नु, म हुँ भन्नु हुँदैन, हामी भन्नु पर्दैन नि त। इभन म त नेपाली भएर पनि नेवार हो नि त। यो त नेवारको संरक्षणको रूपमा हामी आइरहेछौँ नि त। हामीले नेवार भए पनि हामी नेपाली समस्त जनजातिमा हामी उभिएर आफ्नो धर्म, कला र संस्कृति बचाएर बसिरहेछौँ भनेपछि यसलाई चाहिँ हामीले होइन ल नेवारले खोलिदियो नारायण भनेर होइन, नारायण खोल्ने त बाहुन हो नि त।
विश्व सम्पदा क्षेत्र हनुमानढोका दरबार क्षेत्रको उचित संरक्षणका लागि नेपाली सेना, नेपाल प्रहरी, पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, सम्बन्धित वडा र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू पनि कार्यरत रहेको पाइन्छ भने काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका निमित्त प्रमुखज्यूले यस जलाशयन भगवान नारायणको विशाल मूर्तिको विषयमा केही पनि जानकारी नभएको र पहुँचको भरमा मात्रै दर्शनार्थीहरू प्रवेश गर्ने गरेको विषयमा अनभिज्ञता प्रकट गर्नुभयो र सारा नेपालीहरूले सहज प्रवेश गर्ने विषयमा समर्थन समेत जनाउनुभयो।
दरबारभित्र भनेर अब जाने ठाउँसम्म त हामीलाई थाहा भएको ठाउँ जति, अरू जस्तो त्रिशुल चोक के अरे त्यो हाम्रो नाच उता तलिचो भगवान्को त्यो चोक त्रिशुल चोक होइन, त्यहाँ त्यो नवमीको दिन होइन, त्यो दिन एक दिन खुल्ला हुन्छ सर्वसाधारणको लागि।
त्रिशुल चोक, हजुर।
अन्त अरू त अब नाच्ने चोकहरू त
तपाईँहरूको फरक फरक क्षेत्राधिकार भयो।
हजुर त्यहाँभित्र चाहिँ खासमा चाहिँ हाम्रो उसमा पर्दैन। हजुर त्यो
तपाईँलाई त्यहाँभित्र रहेको एउटा सेनाको गुल्म पनि छ, त्यहाँभित्र रहेको हजुर विशाल नारायण भगवानको मूर्ति जलाशयन भएको चाहिँ त्यो सुतिरहेको मुद्रामा रहेको विशाल मूर्तिको बारेमा जानकारी छ?
हजुर हजुर शार्दुल जङ्गुरमा हजुर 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 जानकारी भनेर हामी अब बेला बेलामा त्यहाँ दर्शन गर्न जान्छौँ, त्यहाँ जान्छ हामी त अब जाने भएर त्यहाँ म त गइरहेकै देख्छु होइन।
ए
अब धेरै त्यो अन्तहरू जस्तो त भिडभाड त देख्दिनँ होइन, तैपनि त्यो चाहिँ थाहा भएन।
सीमित पहुँचवालाहरू जाने भएकोले होला। त्यसरी नै अरू क्षेत्रहरू निषेधित भएको क्षेत्रहरू कुन कुन छ, केही जानकारी छ हजुरलाई?
हजुर निषेधित क्षेत्र त अब त्यहाँभित्र के के छ त्यो सबै त हामीलाई थाहा हुँदैन। हामीलाई चाहिँ अब यहाँ बाहिरको मात्रै भयो।
कसलाई थाहा हुन्छ नि त्यो?
अब उता पुरातत्वमै या त यहाँ हाम्रो भित्र हेरचाह अड्डामै जानकारी लिनुभयो चाहिँ के राम्रो हुन्छ होला त्यो चाहिँ।
तपाईँ यो महानगरपालिका अन्तर्गतको एउटा निकायको प्रमुख हुनुहुन्छ, तपाईँलाई के लाग्छ महानगरवासीहरूले त्यो भगवानको मूर्ति हेर्न पाउनु पर्दैन?
हजुर हजुर होइन, दर्शन त पाउनुपर्छ त्यो त हो कि, तर अब हाम्रो त कतिवटा त्यस्तो के भने अब धार्मिक दृष्टिकोणले सबैले सबै ठाउँमा जस्तो कुमारी माका पनि त भित्र कतिवटा ठाउँमा जान नहुने त्यस्तो छ नि हाम्रो कल्चर अनुसार, त्यो हुनसक्छ।
राजाले नै
विशाल जलशयन नारायणको मूर्ति हेर्न नपाउने भएपछि, दर्शन गर्न नपाउने भएपछि, पूजा गर्न नपाउने भएपछि नयाँ निर्माण गर्ने नीति लिएको थियो। तर नयाँ पनि निर्माण गर्न शास्त्रले दिँदैन भनिसकेपछि तत्कालीन समयमा ज्ञानेश्वर क्षेत्रको साकुना भन्ने ठाउँबाट यो विशाल जलशयन नारायण भगवानको मूर्ति मल्लकालमै प्रताप मल्लद्वारा चाहिँ यस हनुमानढोका दरबार परिसरमा ल्याएर स्थापना गरेको पाइन्छ। दर्शकवृन्द, गुठीको विषय र धार्मिक एवं ऐतिहासिक कारण तथा परम्परागत कारण दर्शाई विश्व सम्पदा क्षेत्र हनुमानढोका दरबार परिसरभित्र रहेको विभिन्न चोकहरू तथा विभिन्न भगवानका मूर्तिहरू सर्वसाधारण नागरिकहरूको लागि प्रवेश निषेध गरिरहेको र विभिन्न कालखण्डमा ती चोकहरूलाई पनि समयक्रमसँगै सार्वजनिक हुँदै गएको तथ्य समेत हनुमानढोका दरबार हेर्चा अड्डा प्रमुख प्याकुरेलज्यूले बताउनुभयो। सँगसँगै उहाँले निश्चित प्रक्रिया अपनाएर केही पूर्वाधारहरू विकास गरी सम्बन्धित सबै सरोकारवालाहरूले निर्णय गरेर सो क्षेत्रमा सर्वसाधारणहरूलाई प्रवेश सहज बनाउन सके नेपालमा सम्पदा संरक्षणको सन्दर्भमा नयाँ ऐतिहासिक आयाम थपिने र पर्यटन वृद्धि भई रोजगारी समेत सृजना हुने तथा हाम्रो देश नेपाल आर्थिक समृद्धिमा लम्किनेतर्फ विशेष जोड दिनुभयो।
त्यो सर्वसाधारणले हेर्नका लागि निश्चित प्रक्रियाहरू अवलम्बन गरेर निश्चित प्रक्रियाहरू पुर्याएर त्यसलाई सर्वसाधारणले हेर्न सक्ने बनाउन सकिन्छ जस्तो लाग्छ। तर त्यसका लागि चाहिँ केही निर्णय पनि हुनुपर्छ र केही पूर्वाधार पनि विकास हुनुपर्छ। जस्तो पहिले नेपाली सेनाको जुन सार्वजनिक गुल्म थियो, सार्वजनिक गुल्म दरबारका यी विभिन्न ठाउँमा कोठामा बस्ने गरेको थियो। एक भुइँचालोभन्दा अगाडि भुइँचालोबाट सिर्जित परिस्थितिमा जबरजस्ती जस्तो जहाँ खाली ठाउँ थियो दरबार पनि जोगाउनु थियो, भूकम्पबाट क्षति भएका कुराहरू सम्पदाहरू पनि जोगाउनु थियो। जोगाउनमा सार्वजनिक गुल्मको ठुलो चाहिँ योगदान छ। म इक्जाम्पलले दिन्छु तपाईँलाई, काष्ठमण्डपको चारवटा ती गणेशका मूर्तिहरू ल्याउनको लागि सार्वजनिक गुल्मकै परिवारले चाहिँ सहयोग गरेको थियो। म आफैले मुजुल्का बनाएर ल्याएको अवस्था थियो। हरेक कुरामा उहाँहरूले कन्ट्रिब्युसन गरेको छ र भुइँचालोले सबै बसेको उहाँहरू बसेको सम्पूर्ण A to Z भागहरू चाहिँ क्षति भएपछि उहाँहरू चाहिँ विशेष परिस्थितिमा कति दिनसम्म बाहिर ग्राउन्डमै बस्नु भएको थियो र पछि साना साना टहरा बनाउँदै जहाँ खाली ठाउँ थियो त्यो ठाउँमा बस्नु त्यस बेलाको त्यो परिस्थितिमा बाध्यता थियो। हामी पनि अफिसका कर्मचारीहरू भुइँमै बसेको अवस्था हो र अहिलेसम्म हामीले दरबारका भागहरू यता चाहिँ करिब करिब पुनर्निर्माण गरिसकेको अवस्था छ। अलिकति त्रिशुल चोकको र मनकाली चोकहरूको भाग अलिकति बाँकी भएपछि बिस्तारै उहाँहरू चाहिँ दरबारमा आउनुहुन्छ, आउनुपर्छ र त्यस पछाडि त्यो ठाउँ खाली हुन्छ। खाली भएपछि विश्व सम्पदा क्षेत्रमा ती टहरा असौदिला टहराहरू धेरै लामो समय तन्काएर बढाएर त्यो ठाउँलाई चाहिँ कुरूप पार्नु हुँदैन। त्यो ठाउँ ओपन हुनुपर्छ र ती पुरानो सम्पदाहरू जस्तो मैले अघि भने ढुकुटी घर पनि योग्य भ्रमण गर्न केही सेक्युरिटीका सुरक्षाका प्रावधानहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर ढुकुटीसहित नारायण पोखरी ढुकुटीसँगै जोडिएको नारायण पोखरी पनि सर्वसाधारणले हेर्न पाउन केही विभागीय निर्णय मन्त्रालय अथवा विभागको निर्णय गरेर अथवा यो हाम्रो समितिको निर्णय गरेर र आवश्यक पूर्वाधार त्यहाँ जाने रुट पनि बनाउनु पर्यो।
12 वर्ष लागिसक्यो नि। त्यो पोखरीकै वरिपरि हेर्नुहोस् न पहिला, त्यही पोखरीको
सर्वसाधारणलाई फुत्त जान मिल्दैन, तर हामीले ढुकुटीको छेउबाट कुनै एउटा बाटोहरू अवलम्बन गरेर त्यो पूर्वाधार र थप केही निर्णय केही अध्ययन गरियो भने चाहिँ त्यहाँसम्म हामी माथिबाट तल नारायण पोखरी दर्शन गर्न हेर्न योग्य बनाउन सकिन्छ।
हामी नेपालीहरूको सम्पदा भनेको बडा गौरवपूर्ण अद्भुत विषय हो। नेपालीहरूको मूर्ति कला विश्वविख्यात नै छ। यसरी लिच्छवीकालमै निर्माण भएको जलशयन भगवान नारायणको विशाल मूर्तिको दर्शनका लागि, पूजा गर्नको लागि, प्रार्थना गर्नको लागि सर्वसाधारण नागरिकहरूलाई प्रवेश सहज बनाउँदा सरोकारवाला कुनै पनि पक्षलाई कुनै पनि किसिमको नकारात्मक असर पर्दै नपर्ने र केवल सकारात्मक फाइदा मात्रै हुने हो। हाम्रो पुर्खाले निर्माण गर्नुभएको असाधारण सम्पदाहरू जस्ताको तस्तै आगामी पुस्तालाई हस्तान्तरण गर्नु पनि हामी नेपालीहरूकै दायित्व हो भन्दै अभियन्ता रविन्द्र कुमार श्रेष्ठज्यूले त अझ यस जलशयन भगवान नारायणको विशाल मूर्तिको दर्शन हामी नेपालीहरूले मात्र नभई सारा संसारलाई नै शानसँग देखाउनु पर्ने, चिनाउनु पर्ने तर्फ औँल्याउनु भयो।
जलशयन जुन नारायण छ, यो चाहिँ के छ भने तपाईँको हनुमानढोका हेर्चा अड्डा र नेपाली सेनाको संयुक्त रूपमा यसको चाहिँ सुरक्षा र संरक्षण गर्ने भनेर सर्वसाधारण नागरिकहरूलाई यहाँ प्रवेश निषेध गरिएको छ, हैन। वास्तवमा हामीलाई के लाग्छ भने यो सम्पदा, यो संस्कृति भनेको हाम्रो पिता पुर्खाको, हाम्रो स्वदेशी ज्ञानबाट उत्पादन भएको एउटा अमूर्त मूर्त एउटा सम्पदाहरू हो। यो चाहिँ हाम्रो नेपालको सर्वसाधारणले मात्र होइन कि सम्पूर्ण विश्वले नै हेर्नुपर्ने चाहिँ यो चाहिँ हाम्रो एउटा विशाल संस्कृति हो, एउटा अतुलनीय संस्कृति हो। यसकारण यसलाई चाहिँ पब्लिकले पनि हेर्न पाउनुपर्छ, यहाँ पब्लिक पनि सहजै इन्ट्री हुनुपर्छ भनेर जुन यहाँले स्वयं तपाईँ आफैले पनि यो सुरु गर्नुभएको अभियान हो। यो सम्पदा भनेको कस्तो छ भने अहिले नेपाल सरकारले ठुल्ठुला पश्चिमा मोडलका विकासहरूलाई देखाएर चाहिँ तपाईँको नेपाल चिनाउन खोज्दैछ। वास्तवमा उहाँहरूले गलत गर्दै हुनुहुन्छ। वास्तवमा नेपाल साँच्चीकै चिनाउने हो भने यहाँको संस्कृति, यहाँको सम्पदा होइन, यहाँको सबै हाम्रो पिता पुर्खाको ऐतिहासिक ज्ञान नै हाम्रो विश्वलाई देखाउने हो। यो मात्र कस्तो भने यो खालि यो मनोरञ्जनको लागि मात्र होइन। जस्तो कुनै एउटा टावरहरू, कुनै एउटा पार्कहरू चाहिँ मनोरञ्जनको लागि हुन्छ। यहाँ चाहिँ तपाईँको हाम्रो जुन एउटा ज्ञान छ हाम्रो पिता पुर्खाको, यो विश्वलाई नै दिन मिल्ने ज्ञान होइन, सम्पदाको महत्त्व यो विश्वलाई बताउनुपर्छ। र यो चाहिँ सबैभन्दा बढी आर्थिक रूपमा पनि अहिले जुन अहिले विश्व नै अर्थमा केन्द्रित छ नि होइन, अर्थ कसरी उत्पादन गर्ने, आर्थिक उत्पादन कसरी गर्ने भन्ने छ। विश्वलाई एउटा चाहिँ नमुना हुनसक्छ। सम्पदाबाट तपाईँको आर्थिक समृद्धि हुनसक्छ, किनभने यो नितान्त अर्थसँग मात्र जोडिँदैन, यो स्वास्थ्यसँग जोडिन्छ होइन। तपाईँ निरोगी हुनु भनेको तपाईँ धनी हुनु हो नि होइन, तपाईँको त्यो पैसा त रोगमा खर्च नहुनु हो नि, हस्पिटलमा खर्च नहुनु, त्यो पनि एउटा एक खालको धन हो नि होइन। यसकारण प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तपाईँको धर्म के अरे यसले संस्कृतिदेखि लिएर धनदेखि लिएर आर्थिक लाभदेखि लिएर स्वास्थ्यदेखि लिएर धेरै कुरा चाहिँ यसमा जोडिएको छ। यो चाहिँ विश्वलाई बताउनुपर्छ, विश्वलाई देखाउनुपर्छ भनेर मलाई लाग्छ। जस्तै यो भनेको तपाईँको दुईवटा डाइनेस्टी जोडिएको रहेछ, हेर्नुहोस्, यो तपाईँ लिच्छवीकालीन र मल्लकालीन दुईवटा डाइनेस्टी जोडिएको इतिहास रहेछ यसको। जस्तो तपाईँको यो चाहिँ तपाईँको ज्ञानेश्वर एरियामा त्यहाँ कमल पोखरीमा लिच्छवीकालीनमै बनेको मूर्ति रहेछ। अनि मल्ल डाइनेस्टीमा आएपछि प्रताप मल्लले अनि यो भण्डारखाल जुन यो बगैँचा छ होइन, यो बगैँचामा एउटा पोखरी बनाएर त्यस्तै जलाशयन एउटा चाहिँ नारायण बनाउने चाहिँ इच्छा व्यक्त गर्नुभएछ होइन। अनि सपनामा तपाईँको चाहिँ बुढानीलकण्ठ चाहिँ जुन जलाशयनसँग उहाँले चाहिँ सल्लाह गर्नुभएछ, म यस्तो नयाँ बनाउँदैछु के गर्ने भन्दाखेरि उहाँले चाहिँ नयाँ नबनाउनुहोस्, नयाँ बनाउनु पर्दैन, त्यहाँ ज्ञानेश्वरमा छ त्यसरी ल्याएर चाहिँ यहाँ स्थापित गर्नुहोस् भनेर यहाँ स्थापित भएको रहेछ। यसको इतिहास हेर्नेखेर यसको चाहिँ तपाईँ सोर्स चाहिँ तपाईँको यो डेनियल राइट भन्नेले तपाईँ हिस्ट्री अफ नेपालमा लेखेको रहेछ, त्यो पुस्तकमा लेखिएको रहेछ। त्यसको आधारमा चाहिँ मैले त्यसको बेसमा भनिरहेको छु। भन्न खोजेको यो लिच्छवी तपाईँ डाइनेस्टी पनि यसले छोएको छ, मल्ल डाइनेस्टी पनि छोएको छ। यसकारण यसको ज्ञान नहुनु भनेको यसको प्रचार गर्न नसक्नु हो, यसको चाहिँ तपाईँको आवश्यकता बताउन नसक्नु हो, यसको फाइदा बताउन नसक्नु हो। यसै कारणले सबभन्दा पहिला नीति बनाउनुखेर सांस्कृतिक ज्ञान भएको मान्छेले नीति बनाउनुपर्छ कि।
इमेज च्यानलमा हरेक शुक्रबार बेलुकी 9:30 बजे प्रसारण भइरहेको लुकेको इतिहास सत्यको खोजी कार्यक्रमको मुख्य उद्देश्य देशभित्र रहेको लुकेको इतिहास विश्व सामु देखाउने र गर्वसँग चिनाउने हो। सम्पदा संरक्षणबाट नै आर्थिक समृद्धि, सम्पदा संरक्षणबाट नै हाम्रो देश नेपाल संसारभर शानसँग चिनाउन सकिन्छ भनेर लुकेको इतिहास सत्यको खोजी कार्यक्रमको टोलीले नेपाल प्रहरीको चौकीहरूमा बेवारिसी अवस्थामा रहेका सयौंवटा भगवानका मूर्तिहरू तथा ऐन विपरीत राखिएका सम्पदाहरू पुरातत्व विभागको रोहबरमा उद्धार गरिसकेको छ। यसरी नै लुकेको इतिहास सत्यको खोजी कार्यक्रमको टोलीले नेपाली सेनासँग सहकार्य गरी धेरै ठाउँहरूमा सम्पदा संरक्षणको थुप्रै कार्यहरू समेत गरिसकेको छ।
यो विशाल जलाशयन भगवान नारायणको मूर्तिमा हरेक दिन बिहान भक्तालु जनहारहरू आएर पूजा गर्ने, दर्शन गर्ने, प्रार्थना गर्ने पनि गरिरहेको भनेर यस गुल्माका गुल्मपतिज्यूले हामीलाई बताउनु भएको छ। तर दर्शकवृन्द, यो सम्पदा हाम्रो आर्थिक समृद्धिसँग जोडिएको विषय, यो सम्पदा हाम्रो शिक्षासँग पनि जोडिएको विषय, यो सम्पदा हाम्रो पर्यटनसँग जोडिएको महत्त्वपूर्ण विषय हो दर्शकवृन्द। र हामीले यो जलाशयन भगवान नारायणको मूर्तिलाई चाहिँ सर्वसाधारण सबैको लागि 24 घन्टा खुल्ला गरिदिँदाखेरि नेपालको आर्थिक समृद्धि हुनेछ, नेपालमा पर्यटनको विकास हुनेछ र यसको साथसाथै नेपालमा रोजगारीको पनि सिर्जना हुँदै जानेछ। दर्शकवृन्द, नेपाल सरकारले पनि विगतका दिनहरूमा धेरै ठाउँहरूमा टावरहरूदेखि लिएर अन्य सम्पदा क्षेत्रमा पनि सर्वसाधारणलाई खुल्ला गरेर आर्थिक समृद्धि गरिरहेको, आय आर्जन गरिरहेको थुप्रै उदाहरणहरू हामीले प्रशस्तै देखिरहेका छौँ। यसरी नै यस जलाशयन भगवान नारायणको मूर्तिलाई सारा नेपाली माझ पुर्याएर यसलाई पर्यटकीय क्षेत्र पनि बनाउन मिल्छ दर्शकवृन्द भनेर हामीले पुरातत्व विभागसँग पनि छलफल गऱ्यौँ र सम्बन्धित हनुमानढोका हेरचाह अड्डाका प्रमुखहरू र अन्य पदाधिकारीसँग पनि हामीले विचार विमर्श गऱ्यौँ। लुकेको इतिहास सत्यको खोजी भनेर हामीले लुकेको इतिहासहरू देखाउँदै सत्यको खोजी गरिरहेका छौँ। यसरी नै यो जलाशयन भगवान नारायणको मूर्तिलाई खुल्ला गरिएको दिनमा हामी फेरि पुनः हजुरहरूलाई यो विषय देखाउने नै छौँ। त्यो बेलासम्मको लागि इमेज च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।